नमस्कार छ। तपाईँहरू के अरे महिला
नमस्कार।
नमस्कार।
कल्याणकारी तिवारी महिला कल्याणकारी समूहको चाहिँ एउटा अभियन्ता हुनुहुन्छ होइन? यो के सोचले गर्नुभएको तपाईँले?
यो नारायणजी के छ भने हाम्रा तिवारी जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, देशका कुना काप्चामा छरिएर बस्नु भएको छ हैन। हामीलाई यो धेरै वर्ष नै हामी नै कुन ठाउँमा तिवारी बन्धुहरू को को कहाँ कहाँ हुनुहुन्छ भन्ने कुरो अत्तो पत्तो केही थाहा भएन। मर्दा पर्दा पनि केही थाहा नहुने, कहाँ कहाँ दाजुभाइहरू को को बित्नुभयो, को को कहाँ के के भयो, घटना के के भयो भन्ने कुरो पनि थाहा पत्तो पनि पाइएन। यस्तो यसरी अब हुँदैन। हाम्रा तिवारी दाजुभाइहरूलाई, देशका कुना काप्चामा छरेका दाजुभाइहरूलाई एकबद्धता गराउनलाई यो चाहिँ समूह गठन गरियो। अब यसबाट हामीलाई के प्रभावकारी भएको छ भन्दा हामीलाई महिनाको एकचोटि भए पनि त्यो तिवारी महिला दिदीबहिनीहरू दाजुभाइहरू भेटघाट गर्ने, त्यहीँ समूह उठाउने, मासिक बचत उठाइन्छ। अब सानो सानो रकम भए पनि हामीले थोरै थोरै सहुलियत ऋणमा ऋण उपलब्ध गराउने किसिमले गरिया हो। अब बेला बेला हामी भेट पनि भइएको छ। यसरी हामी तिवारी दाजुभाइहरूको दुःख सुखहरू पनि हामीले बुझ्न पाएका छौँ। मर्दा पर्दा पनि हामी भेट भएका छौँ। विवाह, व्रत, बन्ध, पूजा आजा सब कुरामा हामी एकबद्धता भएर भेट्ने मौका पाएका छौँ। यसरी हामीलाई एउटै भेट्दाखेरि एउटै घरको फ्यामिली जस्तै भएर हामी चाहिँ बस्न हामीले अहिले त्यही गरेका छौँ। अब धेरै रमाइलो खुसियाली भएको छ, हामीलाई धेरै रमाइलो लाग्छ। यसरी तिवारी दाजुभाइहरू कुन कुन ठाउँमा हुनुहुन्छ भनेर हामीले सबैलाई समेटेर यो गरिएको छ।
कतिजनालाई समेट्नु भएछ?
यसबाट हामीले यो सुरुमा 2079 सालमा हामीले 22 जनाबाट सुरु गरियो। अहिले हालसम्म आउँदाखेरि 35 जना घर धुरीहरू भइएको छ। यसमा हामीले पनि लगानी धेरै थोरै थोरै लगानी गरेर हामीले लगभग कुल मन्दिरको पनि समेटेका छौँ र पर बचत पनि समेटेका छौँ। यसमा हामीले पर बचत भन्नाले हामीले चाहिँ महिनाको 100-100 रुपियाँ उठाउँछौँ प्रति सदस्य र हामीले वर्षमा 3टा कार्यक्रम गर्छौँ। यसमा हामीले एउटा तिवारी दिदीबहिनी महिला दाजुभाइहरू सब भेटेर आफ्ना चेलीबेटीहरू समेटेर एउटा दरखानी कार्यक्रम गरिन्छ, एउटा चाहिँ वनभोज कार्यक्रम गरिन्छ, एउटा चाहिँ भ्रमण कार्यक्रम गरिन्छ होइन।
ए ए
त्यसमा त्यसरी भेटेर हामी चाहिँ त्यसरी रमाइलो गर्छौँ। र कुल मन्दिरको पनि हामीले सुरुमा त 16-17 हजार उठाइएको थियो। त्यसमा हामीले समूहमा ब्याज चाहिँ लगानी गरेर ब्याज थोरै थोरै ब्याज भए पनि अहिले हाम्रो 29-30 हजार समथिङ आएको छ। यसरी अब अहिले यसो हजुर यसरी गरिएको छ।
ए ल, राम्रो गर्नुभएको छ तपाईँले। होइन, यो चाहिँ के अरे कुल मन्दिरको उसमा के गर्ने भन्नुभएको हजुरले? कुल मन्दिरकोमा के हलचल के बनाउने के चर्चा गर्दै हुनुहुन्छ?
ए हजुर नमस्कार। म तिवारी महिला कल्याणकारी कोषको सचिव पवित्रा तिवारी, भरतपुर 4 मेरो घर, कटहर चोक भन्दा पनि भयो। हाम्रो तिवारी महिला कल्याणकारी कोष हामीले बचत भनौँ सञ्चालन गरियो। यसमा हामी दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू अब कता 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 भएर एकबद्धता नभएको कारणले एउटा संस्था, एउटा समूह जस्तो हामीले बनाऊँ। अनि त्यसपछि मासिक रूपमा पनि हामीले जति सकिन्छ त्यति अब 500, 1000 जति सकिन्छ आफूले हामी सबैजना बसेर छलफल गरौँ। त्यसपछिबाट हामीले उठाऊँ। अनि हामी दाजुभाइ पनि कता कता भइयो, मर्दा पर्दा पनि थाहा पाइएन भन्ने एउटा कस्तो मनमा लाग्यो भने हामी अहिले हाम्रो 2-3 वर्ष भयो हाम्रो कुल मन्दिरमा, हाम्रो कुल पूजामा हामी पहाड गइयो। त्यति बेला थुमा, म, कोपिला अनि हामी सबै हाम्रो तिवारी बन्धुहरू अब भेला पनि भइयो। अनि हामीलाई त्यहाँ यसो देख्दाखेरि कुल मन्दिरको त्यहाँ हामीले त्यहाँ देख्दाखेरि हामीलाई मनमा अति नै खड्को एउटा कुराले, किन भन्दा हामी दाजुभाइ त छौँ, कता छौँ कता छौँ, भेटघाट पनि छैन, मर्दा पर्दा पनि थाहा पाइन्न। कहिले अहिलेसम्म हामीले दाजुभाइ कहाँ कति के के भइयो अहिलेसम्म हामीले थाहा पत्तो पनि पाइएन कि कहाँ के के भयो के के भयो। मर्दा पर्दा पनि हामीले अब उता हुँदा नि यता थाहा नहुने, यता हुँदा उतातिर थाहा नहुने, पहाडतिर त्यस्तै त्यस्तै भएको कारणले साह्रै मनमा खड्कियो। अनि हामीले कोपिला तिवारी अनि थुमा तिवारी, म भएर अनि हामीले एउटा त्यही कुल मन्दिरमा पूजा गर्दा गर्दै हामी उभिएर अनि ओहो यहाँ त हामी यस्तो पानी आउँदा पनि ओतिने ठाउँ पनि भएन, एउटा हामीले एउटा संस्था समूह खडा गरेर हामीले यहाँ पैसा अलिकति सङ्कलन गरेर अनि त्यसपछि यहाँ एउटा सातल बनाइदिएर बस्न यसो झोला बिसाउने ठाउँमा बनाउन पाए कति राम्रो हुन्थ्यो होला काकी, यसो गर्न पाए हुन्थ्यो, हामीलाई त साह्रै भएन, यसरी त अरूको मन्दिर बनिया छ ठाउँमा जाँदाखेरि अरूहरूको देख्दा त हाम्रो त कस्तो कस्तो लाग्यो, एउटा यस्तो संस्था खुलाउन एउटा समूह बनाऊँ आन्टी भनिन् कोपिलाले पनि थुमाले नि गरौँ काकी भनेर यस्तो सुझाव सल्लाह आयो। त्यसपछि मलाई नि मनमा साह्रै खड्कियो। त्यसपछिबाट हामीले यहाँ आयौँ र अनि सबैलाई खबर गऱ्यौँ। खबर गरिसकेपछि अनि यहाँ हाम्रै घरबाट हाम्रो तिवारी महिला कल्याणकारी कोष सबैजना भेला भएर हामीले स्थापना गऱ्यौँ। त्यसपछिबाट 1000 बचत गर्ने भन्यौँ हामीले। त्यतिखेर 21जना सुरुमा हुनुहुन्थ्यो, 21जना पहिलो वर्ष भयो, दोस्रो वर्ष हाम्रो 31जना भयो र अहिले हाम्रो 35जना सदस्य, हाम्रो सदस्य सङ्ख्या 35जना छौँ। र महिनाको एकचोटि हामी आफ्नो दाजुभाइको घरमा भेटघाट गर्ने कार्यक्रम अनि बचत उठाउने, आफ्नो तिवारी दाजुभाइ हामी एउटै परिवारका फ्यामिली, यसो दुःख बिसाउने एउटा चौतारो बनेको छ हाम्रो तिवारी महिला कल्याणकारी कोष। त्यसपछिबाट अब हामीलाई खाँचो परेको बेलामा अब अन्त खोज्दा पनि 2 रुपियाँ ब्याज भन्ने, अब हाम्रो संस्था समूहबाट अब 1 रुपियाँ ब्याजमा हामीले सानोतिनो खर्च पनि टार्न सफल भएका छौँ। दिदीबहिनीहरूलाई काहीँ नखोज्नु, अब हाम्रो यहीँ छ पैसा, ब्याङ्कमा पनि हाम्रो खातामा जम्मा भएको छ 5-7 लाख रुपियाँ हाम्रो ब्याङ्कमा छ। हाम्रो टोटल 12,60,000 त हामीले बचत गर्न सफल भएका छौँ। त्यसमा ब्याज पनि हाम्रो 1,55,000 हाम्रो ब्याज भएर अहिले एउटाको भागमा 40,436 रुपियाँ एकजनाको भागमा हाम्रो ब्याज सामा गरेर हामीले साधारण सभा अहिले हाम्रो 27 गते साधारण सभा गरियो। त्यसमा हाम्रो दिदीबहिनीहरूको राय सल्लाह पनि राम्रो सुझाव सल्लाह आयो। यसरी हामीले समूह खडा गरेर धेरै फाइदा भएको छ। र एउटा अहिले हाम्रो कुल मन्दिरको लागि हामी 17जनाले 17,000 उठाएका थियौँ कुल मन्दिरको भनेर। अरू सदस्यहरू त कोही टाढा टाढा हुनुभएको छ, अब खबर त त्यति बेला गरेको हो, कतिजनाले अब नाम त्यहाँ लिस्ट हेर्नुपर्छ। मैले 17जनाको पैसा हाम्रो कुल मन्दिरलाई भनेर पैसा आएको छ। त्यसमा हामीले अब 2 वर्षमा हामीले त्यो 3-3 महिनामा रिन्यू गरिन्छ त्यो पैसा। रिन्यू गर्दै मैले साममा गाभ्दै फेरि रिन्यू गराउँदै गर्दै गर्दाखेरि अहिले हाम्रो 29,000 पैसा हाम्रो कुल मन्दिरको भनेर 29,000 पैसा भएको छ। त्यो हाम्रो एकजना सदस्यहरूलाई नै हामीले लगानी गर्छौँ, 3-3 महिनामा हामीले ब्याज लिन्छौँ। त्यसरी हाम्रो 29,000 पैसा पनि भएको छ। अनि मलाई पनि मनमा अहिले के लाग्छ भन्दा हाम्रो सदस्य साथीहरू दिदीबहिनीहरूले पनि कुल मन्दिरको लागि हाम्रो यत्रो पैसा भएको छ, अब हामीले कुल मन्दिरको लागि एउटा सात तल जस्तै टिन लाएर भए पनि अब सामान्य त है यसो झोला बिसाउने ठाउँ बनाउन सके भने हुन्थ्यो कि गर्न पाए हुन्थ्यो। यसो जाँदाखेरि झोला बिसाउँदा पानी आए पनि रुझिने थिएन, सबैलाई ओतिने ठाउँ एउटा बनाऊँ। जग्गा त अब यहाँ रुद्रले भोला बाबुहरूले पनि जग्गा यहाँ हाम्रो सधैँ छ भन्ने कुरा पोहोर पनि राख्नु भएको थियो। अब त्यो भवन एउटा हाम्रो 29,000 पैसा भएको छ। अब सबै दाजुभाइ, हामी सबै दाजुभाइको कुल मन्दिर हो। अब हाम्रो मात्रै पहलले पनि यो कुरा सम्भव छैन। सबै दाजुभाइ तिवारी बन्धुहरूले जति सकिन्छ यति उति भन्ने हाम्रो कुल मन्दिरको लागि हुँदैन, हामीले पनि त्यो गर्न मिल्दैन। कसैले अब 2-4 हजार सक्नुहोला, कसैले कति 1,000 सक्नुहोला, कसैले 10,000 सक्नुहोला, त्यो आफ्नो आफ्नो ठाउँमा छ त्यो कुरा। र जति सकिन्छ अब थोपा थोपाले एउटा समुद्र बन्छ भने चाहिँ हामीले सबैले जति सकिन्छ त्यति त्यति सङ्कलन गरेर अब उहाँ पहाडमा पनि दाजुभाइ काठमाडौँमा हुनुहुन्छ, अब हाम्रा दाजुभाइहरू सबैजना एकखेर सल्लाह गरेर अब सम्भव त एकै ठाउँमा सल्लाह गरौँ भन्दा त।
नमस्कार।
हजुर नमस्कार।
अनि के त्यो कुल मन्दिरका लागि के सेड कि के बनाउने भन्ने कुरा गरे?
हजुर, कुल मन्दिरको लागि त्यही हामीले 17,000 हामीले सुरुमा हामीले कुल मन्दिरको लागि भनेर हामीले पैसा उठाएका थियौँ समूहमा। त्यसपछिबाट त्यो पैसा लगानी गर्दै ती 3 महिनामा हामीले साम ब्याज बनाउँदै गाभ्दै गर्दा गर्दै गर्दा गर्दै हाम्रो अहिले 29,000 हाम्रो जम्मा भएको छ हाम्रो कुल मन्दिरको लागि उठाएको पैसा। अहिले साधारण सभा 27 गते हाम्रो मङ्सिरको 27 गते हाम्रो साधारण सभा थियो, दोस्रो साधारण सभा, तेस्रो पुरा भई तेस्रो वर्षमा हाम्रो प्रवेश भइराखेको छ हाम्रो समूह। अनि त्यो पैसाले अब हाम्रो एउटा सात तल जस्तै एउटा बस्ने बिसाउने झोला बिसाउने ठाउँ यसो गराउन पाए हुन्थ्यो भन्ने हाम्रो दिदीबहिनी हाम्रा 35 जना सदस्यबाट पनि के गर्ने भन्ने सल्लाह हाम्रो साधारण सभामा पनि, पहिलाको साधारण सभामा पनि अहिले पनि कति पैसा भयो भन्ने कुरा जानकारी गराइसकेका छौँ। त्यहाँबाट पनि केही गर्न पाए हुन्थ्यो भन्ने दिदीबहिनीहरूको पनि राय सल्लाह आएको छ। सबै सक्रिय हुनुहुन्छ हाम्रो 35 जना सदस्यहरू, सबै सदस्यहरू एकदमै एक्टिभ हुनुहुन्छ। अहिले हामीले यो गरौँ ऊ गरौँ भन्दाखेरि हुन्छ भन्नुहुन्छ। अनि त्यो हाम्रो समूहले मात्रै त सम्भव नहोला। अब हामी दाजुभाइ कोही पहाडतिर छौँ, कोही यहीँ छौँ, कोही काउसती, कोही सौराहा, कोही काठमाडौँ, हामी अब जताततै छरिएका छौँ। अब हाम्रो मात्रै समूहले 35 अब 28-29 हजारले त सात ताल बन्न सक्दैन, त्यो त असम्भव। त्यही पनि सबै दाजुभाइहरू मिलेर अब कसैले धेरै सक्नुहोला, कसैले थोरै सक्नुहोला, आफ्नो कुल मन्दिरलाई सम्झेर सबैले सक्दो थोपा थोपाले एउटा समुद्र बन्छ भने जस्तै जति सकिन्छ त्यति सबैजनाले सहयोग गरेर यसो सरसल्लाह गरेर, अब सरसल्लाह गर्न पनि कोही चारैतिर छौँ हामी, सम्भव हुन्न। फोन मार्फत पनि हामीले एउटा यसो गरौँ भनेर मेसेज छोडिदिएर सबैको राय सल्लाह आयो भने हाम्रो यो अब 1.5 वर्ष हाम्रो बाँकी छ, त्यसमा हामीले एउटा कुल मन्दिरको पूजा गर्न अब 1.5 वर्ष बाँकी छ होला। त्यसमा हामीले त्यही एउटा सात तल जस्तै टिन लाउने, माथि ट्रस लाउने, अनि तल सामान्य जस्तो एउटा हुन्छ नि फलामका गुहरू राखेर अनि त्यसपछि एउटा बनाएर एउटा झोला बिसाउने ठाउँ, सबैजनालाई पानी आए पनि टाउको ओतिने ठाउँ बनाउन पाए हुन्थ्यो भन्ने एकदमै हाम्रो एकदमै राय सल्लाह छ। सम्भव के कति हुन्छ सबैलाई यो म्यासेज पुगोस् सबै दाजुभाइ थियौँ र म्यासेज मार्फत यसो जानकारी पनि पाउन पाए अझै राम्रो हुने थियो। र अब दिदीबहिनीहरू, हाम्रो दिदीबहिनीहरू एकदमै सक्रिय हुनुहुन्छ। अब सम्भव भए दाजुभाइहरू सहयोग गरेर अब हाम्रो बाबुहरू उपेन्द्रहरू पनि उहीँ छन्। अब सबैजना अब रेखदेख गर्न यताउता अब कतिसम्ममा हाम्रो बन्ने रहेछ भनेर एउटा इस्टिमेट तयार पार्न पाएदेखि सबै दाजुभाइहरूको राय सल्लाहमा यतिसम्ममा यो बन्छ है भनेर एउटा मेसेज आयो भने हामी पनि त्यही अनुसारले इस्टिमेट गर्न तयार छौँ। त्यो जसरी पनि बनाउन पाए हुन्थ्यो भन्ने छ। हाम्रो समितिहरू पनि अब त्यस्तै परि आयो जानुपर्छ भन्दा कुरा आयो भने अब हामीले बचत गरेका पैसा अनि त्यसपछि हामीले हाम्रै समितिहरू पनि 5 अब 11 जना समितिमा 7-8 जना अब प्रतिनिधित्व गरेर 2-4 जनालाई एक हप्ता 10 दिनको समय लिएर पनि गएर अब यताउता के कसो हुन्छ गर्न पाए हुन्थ्यो भन्ने दिदीबहिनीहरूको पनि सल्लाह छ। हाम्रो पनि मेरो पनि हाम्रो सबैको राय सल्लाह नै यति छ, गर्न पाए हुन्थ्यो भन्ने मनमा लाग्छ बाबु।
ल, धेरै धेरै राम्रो। तपाईँहरूले चाहिँ के अरे यो अभियान सुरु गर्नु हो होइन, तिवारी महिला कल्याणकारी कोषको होइन।
हजुर
अब 35 जना यसका सदस्य भइसक्नु रहेछ।
हजुर हजुर
त्यसमा पनि एक हिसाबले तपाईँहरूले धेरै सफल भइराख्नु छ, सबैलाई जोड्नु छ। अब तपाईँहरूका मनमा पनि यो अब कुल मन्दिरको एउटा सेड कि के भन्नुभयो तल सत्तल बनाउने यो पनि सफलीभूत हुन्छ।
हजुर हजुर
तपाईँहरूको चाहिँ यो उसलाई धेरै धेरै तपाईँहरू अभियन्ताहरूलाई धेरै धेरै साधुवाद छ, नमस्कार छ।
नमस्कार।
ल त्यसो नमस्कार।
उद्देश्य किन गर्नु कारण के?
होइन, एउटा चाहिँ हजुरलाई चाहिँ एउटा चाहिँ सोध्ने मन लाग्यो, तिवारी महिला कल्याणकारी प्रतिष्ठानको के अरे समूहको यो सुरु गर्ने, यसलाई कसरी उ गर्ने भन्ने चाहिँ कसरी सोच आयो त हजुरलाई?
नमस्कार। हजुर हजुर। सोच कसरी आयो भन्दा बाबु, हामी एक पहिलो कुरो भन्नुपर्दा त पहिला सुरु हामी एकदमै एक्लो महसुस भयौँ के। हामीहरू यताउता अरूको देख्दाखेरि पनि अरूका भनौँ न अब भूषालहरू, अधिकारीहरू, यिनीहरू सबै थरीका आफ्नो पनि कोष खडा बनाएछन्, बेला बेलामा भेटघाट भएछन् गरेछन् है, जम्मा भएछन्, रमाइलो तरिकाबाट आफ्नो जीवन बिताएछन् कि एकदम खुसियालीसित। हामी त एक्लो महसुस भयो, किन भन्दा हामी चारैतिर छरियौँ दाजुभाइहरू, एकबद्धता हामीमा भएन। हामी पनि चाडबाड बेला मौकामा भनौँ न एकबद्धता नभएको हुनाले हामीले पनि एउटा समूह खडा गरेर हामी सबैजना दाजुभाइहरू एकबद्धता हुन पाए हुन्थ्यो, सानोतिनो खर्च टार्न पाए हुन्थ्यो, दिदीबहिनी भेट हुन पाए हुन्थ्यो, दुःख सुख बाँड्ने एउटा चौतारो बनाउन पाएदेखि हुन्थ्यो भन्ने मनमा अति नै लाग्यो। त्यसपछिबाट पनि कुल मन्दिरमा जाँदा यो मनमा अति नै खड्को पर्यो हामीलाई। त्यस हुनाले यो समूह खडा गऱ्यौँ भनेर गराएको। अहिले यति खुसी, यति आनन्दित हाम्रो दिदीबहिनीहरू 35 जना मेम्बरमा यति खुसी छौँ, यति रमाइलो छ। महिनाको एकचोटि दाजुभाइसँग भेट हुन पाइया छ, दुःख सुख बाँड्न पाइया छ, दुःख परेका बेलामा ससाना खर्चहरू टार्न पाइया छ। त्यस हुनाले अहिले धेरै खुसी छौँ बाबु। हामी तिवारी महिला कल्याणकारी कोष एकदमै सामाजिक काममा पनि हामी परिआएमा हामीले एकदमै आफ्नो हामी तिवारी महिला कल्याणकारी कोष हो, हामी यसरी आछौँ भनेर हामी अगाडि गएर हामीले उभिएर हामीले केही सामाजिक काम गर्न हामीले तयार भएका छौँ। पाएको ठाउँमा हामी एकदम खुसी साथ भन्नुहुन्छ भने हामी खुसी साथ हाम्रा मेम्बरहरू एकदमै तयारी हुनुहुन्छ। अहिले अब वनभोज जाने, टुर जाने, घुम्ने, महिनाको एकचोटि भेट हुने अति नै राम्रो भएछ अहिले त हाम्रो तिवारी महिला कल्याणकारी कोष राम्रो भएछ। यतिखेर खुसी छौँ हामी सबैजना।
ल धन्यवाद छ हजुरलाई। केही भन्न छ हजुरलाई?
हस्, धन्यवाद।
ल हस्, नमस्कार। फेरि पनि अब यो हामीले जसरी तिवारी महिला कल्याणकारी कोष जसरी हामी जुन यो सङ्गठन चाहिँ हामीले सुरुवात गरियो, यो हामीले के खड्क्यो भन्दा लगभग हाम्रो पवित्रा सचिवज्यू हुनुहुन्छ यस तिवारी महिला कल्याणकारी कोषको, र अरू थुमादेवी अध्यक्ष हुनुहुन्छ, अब उपाध्यक्ष कोपिला तिवारी, यसै गरी कोषाध्यक्ष कमला तिवारी, सहसचिव लक्ष्मी तिवारी र अन्य सदस्य साथीहरू हुनुहुन्छ।
ल ल।
यो हामीले के कसरी खड्को भन्दाखेरि हामी यो विष्णुको जुन हाम्रो जुन देहान्त भयो विष्णुजी तिवारीजीको, त्यहाँबाट हामीलाई खड्केर हामीलाई मर्दा पर्दा वरिपरि दाजुभाइहरूले के भन्नुभएको थियो भन्दा त्यो तपाईँहरूको दाजुभाइहरू हुनुहुन्छ कि हुनुहुन्न, यहाँ अहिलेसम्म देखेको पनि छैन, कहिलेसम्म आएको आउनु देखिन्न, कहिले पनि देखि पर्नुहुन्न, यहाँ हुनुहुन्छ कि हुनुहुन्न, कहाँ कहाँ हुनुहुन्छ भन्ने वरिपरि टोलहरूले पनि भन्नुहुँदो रहेछ।
ए विष्णु तिवारी, हजुर।
अनि हाम्रा तिवारी दाजुभाइहरू त हुनुहुन्छ नि भन्ने कुरो आएछ। छन् त छौँ, कहाँ कहाँ छौँ त नि, अब छन् त छौँ, कोही अब पूर्व पश्चिम उत्तर दक्षिण अब त्यहाँ छरिएर बसेका छौँ। तिनीहरूलाई एकबद्धता गरेर हामी यस्तै कार्यमा मर्दा पर्दा पूजा आजा यताउति सबै काममा चाहिँ हामी चाहिँ जुटेर एकबद्ध भएर यो तिवारी सङ्गठन चाहिँ हामीले सङ्गठन गरौँ। यस भेट हुने कार्यक्रम कसरी गरौँ भन्दाखेरि महिनाको धेरै थोरै भए पनि बचत जम्मा गरौँ, प्रत्येक घर रुटिन मिलाएर प्रत्येक घर चाहिँ जम्मा हुने, त्यहीँ मासिक जम्मा गर्ने, त्यहीँ खानपिन गर्ने, त्यहीँ रमाइलो गर्ने, अनि सहुलियत रूपमा पनि त्यहाँ हामीले जसलाई आवश्यक पैसो खाँचो पर्छ त्यसलाई त्यहाँ सहुलियत रूपमा पनि हामीले त्यसलाई ऋण लगानी गर्ने भन्ने कुरो चाहिँ गरेका हौँ। यसले गर्दा हामीलाई धेरै सरल भएको छ। अहिले तिवारी दाजुभाइहरू एकबद्ध हुनुभएको छ। 35 धुरी त छौँ, त्यसमा अझै पनि थप्न पाएका साथीहरू हुनुहुन्छ, अझै आउनुहोस्, हाम्रो समूहमा अझै गाभिनुहोस्, आउनुहोस्, समेटिनुहोस्, एकबद्ध गरौँ। अझै साथीभाइ कहाँ कहाँ हुनुहुन्छ आउनुहोस्, अझै पनि थप्न पर्ने छ, कतिपय छुट्नु भएको छ, थाहा नपाएर हो कि पाइ पाइ नआउनु भएको हो, आउनुहोस्, बुझ्नुहोस्, यहाँ आएर हामी समेटिनुहोस्, हजुरलाई नै फाइदा हुनेछ, हामीलाई नै फाइदा हुनेछ भन्ने कुरो चाहिँ मलाई चाहिँ मनमा लागेको छ। अझै पनि 35जनाबाट हामी अझै पनि बढ्दै जानुपर्ने हुन्छ। हाम्रो त धेरैजना छौँ, धेरै धुरी छौँ नि त, जब 35 धुरी मात्रै छैनौँ। अहिले समेट
कुन गाउँबाट हो हजुरहरू, कहाँबाट हो त्यो चिज?
यो भन्नाले
कहाँ यो अहिले बनाउनु भने तपाईँहरू कहाँबाट आउनुभएको हो?
यो हामी पहाड पर्वत फलेवास मुढीकुवा अमोटबाट, हजुर हामी त्यहाँबाट आयौँ।
ए अम्बोट। अच्छा अच्छा।
अमोटका तिवारीहरू हामी
अमरका तिवारी, हामी चाहिँ मेन चाहिँ हामी तिवारी 13 दिने दाजुभाइ अमर तिवारीहरू भनौँ, अरूलाई समेटेको छैन, खालि मेन 13 दिनै कुल पूजा लागू गर्छौँ हामी चाहिँ, जुन समेटिन्छौँ नि तिनीहरूलाई मात्रै समेटेका छौँ हामीले चाहिँ, अरूलाई होइन।
ए
अहिले
ए आजको दिनमा 13 दिन।
त्यति गरेका छौँ अहिलेसम्म।
हाम्रो तिवारी महिला कल्याणकारी कोषमा हाम्रा दाजुभाइहरू कोही आउन सक्नुहुन्छ भने उहाँहरूलाई एकदम welcome छ, आउन सक्नुहुन्छ।
Welcome छ, स्वागत छ, आउनु होला।
हाम्रो तिवारी महिला कल्याणकारी कोषमा आउनुहोला भन्न चाहन्छौँ हामी सम्पूर्ण दाजुभाइ एकबद्धता हुन सबैजना आउनुपर्छ।
हजुर
हामी एउटै मालाको फुलहरू हौँ, हामीले गाँच्दै गाँच्दै लानुपर्छ। अब यही हो, अब जति डोरी बाटे पनि अब गाँठो एउटै हो, हामी दाजुभाइ एक हुनुपर्छ भन्ने हाम्रो धारणा छ। हस्, नमस्कार।
ल नमस्कार।